ठाउँमा अलिकता थुनिदियो भने यो पुरै ताल बन्छ के, त्यस्तो भूगोल हुन्छ नि। त्यस्तो बनाइदियो भने पानी रिचार्ज हुन्छ र यस्ता मूललाई संरक्षण हुन्छ कालान्तरसम्म। हाम्रा मूल सुकेको किन हो भने बाबुबाजेले हाम्रा पहाडका पोखरा जम्मै पाटे, उनीहरूले खनेका थिए, हामीले पाट्यौँ, चोर्न छोडी मजाले मोटरबाट लाइन पानी खाने धारा आए अनि मूल सुके। अनि यो पनि त्यस्तै गरेर सुक्न सक्छ। यसको संरक्षण गर्नुपर्छ माथि।
हिजो हामी हजुर अबको बजेटले पहिलो हान्ने त्यहाँ अरू के पनि नबनाइकन पहिलो मूल संरक्षण यो
पहिलो कुरो त्यही हो, पहिलो कुरो त्यही हो, मूल संरक्षण। किन पानी भएन भने त यो सिद्धियो।
हो, यसलाई निगो राख्ने हो भने माथिको मूल तालहरू प्राकृतिक हिसाबले यसको स्रोतलाई संरक्षण गर्नुपर्छ।
गयो भनेदेखि जहिले गरेर
यहाँका दाजुभाइहरू दिदीबहिनीहरूले सबैले चिन्छन् होइन। पैसा त ठुलो कुरो होइन, नगरपालिकाले दिन्छ, गाउँपालिकाले दिन्छ, सरकारले दिन्छ, प्रदेशले दिन्छ, माथिले दिन्छ, ठुलो कुरा होइन। हामी लाग्ने भने काम हुन्छ। यसलाई जोगाउनका लागि माथिको स्रोत हामीले बचाउनुपर्छ। पानी जमिनमा गयो भने नै यो पानी आउने हो, जमिनमा पानी पसेन भने यो कहाँबाट आउँछ?
पानी आउने हो।
अगाडि नजिकबाट हेरौँ।
फोटो खिच्यो भने अब उता हिँड्यो भने कहाँ फोटो खिचिन्छ त?
अब त्यहाँ जानु पर्यो।
तल आएर अलिअलि बस्ने ठाउँ हुनु पर्यो के। खै धनबहादुर खै अब सर अब चाहिँ यता भन्दैछ, यता आउनु। तल आइसकेपछि एकछिन यो साइडमा बस्ने ठाउँ, ट्याक्क बाहिर बस्ने ठाउँ चाहिँ बेन्चहरू हुन्छ नि यस्तो खोलाका किनारहरूमा।